दलहरूको प्रतिनिधित्व नै संसदमा हुने अनि दलकै तर्फबाट सरकार पनि बन्ने हुनाले सरकारलाई व्यवस्थित गर्नका लागि र नागरिकसँग सरकारलाई उत्तरदायी बनाउनका लागि पनि दलहरू व्यवस्थित हुनुपर्छ र दलहरूले अनैतिक व्यवहार गर्न छोडेर नागरिक केन्द्रित र राष्ट्र केन्द्रित भएर आफ्ना कार्यक्रम र गतिविधिहरूलाई सञ्चालन गर्नुपर्छ। तर हाम्रोमा त्यस्तो लक्ष्य त राखिएको छ, तर त्यो लक्ष्य अनुरूप राजनीतिक दलहरू चल्न सकेका छैनन्। आफूलाई जति बेला अप्ठ्यारो पर्छ, जति बेला दलीय व्यवस्थामाथि नै प्रतिबन्ध थियो, त्यति बेला उनीहरूका निष्ठा पनि ठिक ठाउँमा थिए र लक्ष्यहरू पनि सही ठाउँमा नै थियो र त्यही सही लक्ष्य प्राप्ति गर्नका लागि उनीहरू लामो समय लडेर पनि आएका हुन्। तर त्यो लडेको ब्याज स्वरूप उनीहरू अनियमितता र अव्यवस्थित रूपमा चलिरहेका छन्। कतिसम्म भने आफ्नै पार्टीभित्र पनि विगतका आफ्ना योगदान भन्दै र नेतृत्वमा पुग्ने कुरा सामान्य कुरा होइन र नेतृत्वमा पुगेपछि आफ्नो इच्छा अनुरूप पार्टीलाई चलाउन पाउनुपर्छ भन्ने खालका शैलीहरू हरेक जसो पार्टीमा देखिएका छन्। तिनैमध्येको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जो व्यवस्थित हुने हो भनेदेखि सरकारलाई जिम्मेवार बन्नका लागि बाध्य पार्न सक्छ र नागरिक आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउन पनि सक्छ। उसको दायित्व र कर्तव्य पनि हो। जनमतले अभिमत गरेको अभिव्यक्ति पनि काङ्ग्रेसका लागि त्यही नै थियो। तर काङ्ग्रेस प्रतिपक्षको रूपमा पनि प्रभावकारी बन्न सकेको छैन अनि ऊ आफैभित्र पनि व्यवस्थित हुन सकेको छैन। विधानले 2 महिनाभित्र गरिसक्नुपर्ने भनेका काम अहिले पनि गर्न नसकेर पार्टीभित्र प्रश्नै प्रश्न छन्। तर ती प्रश्नहरूलाई सभापति शेरबहादुर देउवाले र वरिष्ठ नेताहरूले पनि बेपरवाह टारिदिरहेको, पचाइदिरहेको अवस्था छ। यस्तै अवस्थाबाट गुज्रिएको नेपाली काङ्ग्रेसले अघिल्लो वर्ष आन्तरिक गुट, उपगुट र आन्तरिक बेमेलका कारण निर्वाचन हारेको भनेर समीक्षा गरेको थियो। समीक्षापछि पटक पटक उसका समीक्षाहरू भइरहेका छन्। अघिल्लो असारमा हेटौँडामा जिल्ला सभापतिको भेला पार्टीले नै आयोजना गरेको थियो। त्यति बेला नेतृत्वले पहिलो पटक हारको कारण आफ्नो पनि अक्षमता हो भनेर स्वीकार गरेको थियो भने जिल्ला सभापतिहरूलाई निश्चित भूमिका दिने गरी हेटौँडा घोषणापत्र पनि जारी गरेको थियो। त्यसपछि पनि जिल्ला सभापतिहरूले अनौपचारिक रूपमा भेला गर्ने र पार्टीलाई ध्यानाकर्षण गराउने काम गरिरहेका छन्। उनीहरूले महासमिति बैठक मङ्सिर 29 देखि पुस 8 गतेसम्म भयो। त्योभन्दा अगाडि पनि नुवाकोटको ककनीमा भेला गरेर केही सुझावहरू दिएका थिए। ती सुझावहरूलाई महासमिति बैठकमा पनि उठाएका थिए र त्यसलाई अन्य महासमिति सदस्यहरूले पनि साथ दिएका थिए। तर त्यसरी साथ दिएका विषयलाई सभापति र वरिष्ठ नेताले महासमिति बैठकको समापनका क्रममा प्रतिबद्धता जनाएपछि ताली ठोकिएको थियो। त्यसको केही महिनाभित्रै पार्टीको केन्द्रीय समिति बैठकबाट विधानमा समावेशी कोटामा एउटा व्यक्ति एक पटकका लागि मात्रै आउने आरक्षण कोटामा र केन्द्रीय पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूले पनि स्थानीय तहबाटै अर्थात् वडाबाटै निर्वाचित भएर महासमिति महाधिवेशन प्रतिनिधि बनेपछि मात्रै फेरि चुनाव लड्न पाउने व्यवस्था विधानमा राख्नका लागि माग गरिएको थियो। त्यसमा प्रतिबद्धता पनि जनाएको थियो। त्यसपछि त्यसलाई केन्द्रीय समितिको बहुमतबाट उल्टाएर विधान बनाएपछि अहिले काङ्ग्रेसको विवाद छताछुल्ल भएको छ। त्यही विवादलाई 2 दिन अगाडि जिल्ला सभापतिहरूले होटल काठमाडौँमा भेला गरेर पुनः प्रकट गरेका छन्। आज हामीले यही सन्दर्भ सामग्री प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला भेला किन आवश्यक पर्यो र भेलाले के गर्यो त? हामीले नेपाली काङ्ग्रेस काभ्रेका सभापति मधु आचार्यसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी यहाँ प्रस्तुत गर्दैछौँ।
पार्टी सभापति आदरणीय शेरबहादुर देउवा र वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलबाट व्यक्त प्रतिबद्धताको विपरीत केही हप्ता अघि सम्पन्न केन्द्रीय कार्य समिति बैठकले स्वत प्रतिनिधि बन्ने र आरक्षण तथा समानुपातिक प्रणालीबाट एकै व्यक्तिले मात्र पटक पटक अवसर पाउने व्यवस्थालाई हटाउने कुरालाई अस्वीकार गरी बहुमतको आधारमा विधान पारित गरिएको प्रति जिल्ला सभापतिहरूको यो बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाली काङ्ग्रेसको यही चैत्र 23 गतेलाई बोलाइएको केन्द्रीय कार्य समितिको बैठकले उक्त निर्णयमाथि पुनर्विचार गरी यी दुई एजेन्डालाई आम साथीहरूको चाहना मुताबिक सम्बोधन गर्न यो बैठक सविनम्र आग्रह गर्दछ। सभापतिहरूको हेटौँडा भेला र मुलुकका 12 स्थानमा विधान मस्यौदा समिति मार्फत जिम्मेवार साथीहरूबाट व्यक्त सुझाव महासमिति बैठकको सर्वसम्मत निर्णयलाई समेत बेवास्ता गरिएको अवस्थामा पार्टी संगठनको बृहत्तर हितलाई ध्यानमा राखी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन अभियान सञ्चालन गरी पुनर्विचारका लागि आग्रह गर्ने समेत यो बैठक निर्णय गर्दछ। अन्यथा जिल्ला सभापतिहरूको तर्फबाट फागुन 21मा सम्प्रेषित प्रेस विज्ञप्ति अनुरूप अगाडि बढ्न बाध्य हुने कुरा यो बैठक प्रष्ट गर्दछ। नम्बर 2, बारा पर्सामा हालै गएको हावाहुरीका कारण हुन गएको महाक्षति, जनधनको क्षतिका प्रति हामी त्यहाँका जनताका साथ यो पीडाका अवस्थामा साथै रहेको स्पष्ट गर्दै सबै जिल्लाहरूको तर्फबाट यथाशीघ्र राहत लिई त्यहाँका जिल्ला सभापति बारा र पर्साका जिल्ला सभापति मार्फत प्रकोप स्थलमै पुगी राहत उपलब्ध गराउने निर्णय गरिएको छ। तेस्रो, राज्यको पुनर्संरचनाको सिलसिलामा निर्मित पार्टीका नयाँ संरचनाहरू जस्तै वडा, गाउँपालिका, नगरपालिका, प्रदेश, राज्यको पुनर्संरचनाको सिलसिलामा निर्मित पार्टीका नयाँ संरचना निर्वाचन मार्फत यथाशीघ्र गठन गर्ने व्यवस्था गरियोस् भनेर हामी केन्द्रलाई आग्रह गर्दैछौँ। त्यसैगरी भातृ शुभेच्छुक सङ्घ संस्थाको अविलम्ब महाधिवेशन सम्पन्न गर्न समेत हामी आग्रह गर्दछौँ। सरकारको जनविरोधी गतिविधि, कम्युनिस्ट अधिनायकवाद र चरम भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान अविलम्ब सञ्चालन गर्नका लागि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिसँग हार्दिक आग्रह गर्दछौँ। पार्टीको 14औं महाधिवेशन जो अब हुनुपर्ने अधिवेशन हो।
नेपाली काङ्ग्रेस 3 वर्ष अगाडि महाधिवेशन भएर पनि अहिलेसम्म विधान कार्यान्वयन गर्न सकेको छैन। कतिसम्म को अवस्था छ भने 14औं महाधिवेशन समयमै गर्न भनेर पनि जिल्ला सभापतिहरूले ध्यान आकर्षण गराइराखेको अवस्था छ। यसले नै देखाउँछ कि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी त हो, तर ऊ लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप चलेको छ कि छैन भनेर प्रष्टसँग भएको कुरा। किनभने काङ्ग्रेसले 2 महिनाभित्र पार्टीका विभाग र समितिहरू बनाइसक्नुपर्ने थियो, पदाधिकारी नियुक्ति गरिसक्नुपर्ने अवस्था थियो, तर त्यसरी नियुक्ति भएन अनि विधान अनुरूप विभाग र समितिहरू पनि बनेका छैनन्। केही विभाग र समितिहरू निर्वाचन प्रयोजनका लागि बनेका थिए, तर ती विभाग र समितिहरू पनि विधान अनुरूप नभएपछि विघटित भएको अवस्था छ। त्यसैले अव्यवस्था नै अव्यवस्थाको शिकार बनेको छ नेपाली काङ्ग्रेस र त्यहाँभित्र पनि नेताहरूका जुङ्गाका लडाईँ र गुट गुटमा विभक्त हुँदाखेरि अहिले कार्यकर्ता तहसम्म नै नेताकै जस्तो झगडा पुगेको छ। नेतामा त झगडा गर्ने अनि फेरि भोलिपल्ट मिल्न सक्ने क्षमता पनि छ, उनीहरू त्यसका लागि बानी परिसकेका छन्, तर कार्यकर्ताहरूमा जुन खालको चिरा परिराखेको छ त्यसले कार्यकर्ताहरूलाई मिल्नै नसक्ने अवस्थामा पुर्याइदिइराखेको छ। तर पनि नेपाली काङ्ग्रेसका नेताहरू आआफ्नो गुटमा मात्रै रमाइराखेका छन्। त्यही कारणले जिल्ला सभापतिहरूले सर्वसम्मत भेला गरेर पार्टीको ध्यान आकर्षण गराएका थिए र विधानमा समेट्नै पर्ने भनेर केही विषयहरू पार्टीलाई बुझाएका पनि थिए लिखित रूपमा र महासमिति बैठकमा पनि उनीहरूले आआफ्नो ढङ्गले प्रस्तुत गरेका थिए। तर त्यसरी प्रस्तुत गरेका विषयमा प्रतिबद्धता जनाएर पनि नेतृत्वले आफ्नै शैली नछोडेपछि अहिले जिल्ला सभापतिहरू पुनः भेला त भएका छन्, तर त्यसरी भेला भएका सभापतिहरू एकमुष्ट 77 जिल्लाका छैनन्। त्यसमध्येका केही सभापतिहरू पार्टी केन्द्रीय सभापतिकै पक्षधरहरूले बैठक नै बहिष्कार गरेका छन् र उनीहरू बैठकमा सहभागी भएका छैनन्। विभाजनको क्रम बिस्तारै बिस्तारै कार्यकर्ता तहबाट जिल्ला सभापति तहसम्म पनि पुगेको छ र यसले नेतृत्वले सफलता त प्राप्त गर्दा दलीय व्यवस्थालाई फेरि पनि प्रभावहीन बनाउने हो कि भनेर चिन्ता बढिरहेको छ। यस्तो अवस्थामा हामीले झापाका सभापति उद्धव थापासँग कुराकानी गरेका छौँ। उद्धव थापाको भनाइ चाहिँ के छ त, यहाँ हामी प्रस्तुत गर्दैछौँ।
वडा तहदेखि केन्द्र तहसम्म पार्टी विधानसम्म चल्नुपर्छ। के हाम्रो भर्खरै ऐतिहासिक महासमितिको बैठक सम्पन्न भयो र त्यो ऐतिहासिक महासमितिको बैठकको निर्णयलाई अस्वीकृत गर्ने अधिकार केन्द्रलाई कहाँ छ त? महासमितिको बैठकभन्दा ठुलो त केन्द्रीय समिति होइन। केन्द्रीय समितिभन्दा ठुलो महासमिति हो, महासमिति ठुलो चाहिँ महाधिवेशन हो। त्यस कारणले गर्दाखेरि कारवाही हुनुपर्छ भने जहाँ जहाँ अनुशासनहीनता काम भएको छ त्यहाँ त्यहाँ कारवाही हुनुपर्छ। कारवाहीको कुरा स्वीकार्न हामी तयार छौँ, होइन भने अनुशासनभित्र रहेर सबैले काम गर्नुपर्छ। र अहिले यो सभापतिको भेलालाई विभिन्न ढङ्गले चाहिँ यसलाई परिभाषित गर्ने कामहरू हामी सभापति साथीहरूबाटै भइराखेको छ। त्यो कुरा कदापि पनि होइन। हाम्रो दुईवटा कुरा, जो दुईवटा इस्यु तपाईँहरूको बिचमा आएको छ, यो इस्युमा हामी देशभरिका 77 सभापतिहरू चाहिँ एक ठाउँमा छौँ, एकबद्ध छौँ, हामी एउटा स्वरमा छौँ र अहिले पनि उहाँहरूको टेलिफोनबाट हामीलाई यो दुईवटा कुरामा समर्थनको कुरा आइराखेको छ। मात्र यो हाम्रो भेला के हो भन्दाखेरि यो स्वतः प्रतिनिधि हुने कुराहरू चाहिँ यो समानुपातिक प्रतिनिधित्व चाहिँ एकपटकभन्दा बढी नहोस् र यो कुरा विधानमा सम्बोधन भएर जाओस् भन्ने कुराहरू हो। यही कुराका निमित्त हामी लागेका छौँ। हामी कुनै गुटको कुरा गरेका छैनौँ, पार्टीमा चाहिँ विखण्डन गर्ने कुराहरू गरेका छैनौँ। यो कुरालाई सम्बोधन अब 23 गते जो अब केन्द्रीय समितिको बैठक बस्दैछ, त्यो केन्द्रीय समितिको बैठकले यसलाई सम्बोधन गरोस्, यो हाम्रो विनम्र अनुरोध छ। त्यो अनुरोध हामीले आज सभापतिले निर्णय गरेका छौँ र यदि यो निर्णयलाई चाहिँ, यदि यो हाम्रो चाहिँ अनुरोधलाई पार्टीले स्वीकार्दैन, सुन्दैन भनेदेखि हामीले चाहिँ विकल्प खोज्नुपर्ने जरुरी हुन्छ।
तपाईँहरूले यो बैठक त आफ्नो पार्टी कार्यालयमा पनि गर्न सक्नुहुन्थ्यो, किन होटेल नै रोज्नु पर्ने कारण?
होइन, हामीलाई उपयुक्त ठाउँ यहीँ ठान्यौँ हामीले, किनकि योभन्दा अघिल्लो पटक पनि यही ठाउँमा हामीले एउटा कार्यक्रम गरेका थियौँ।
किन पार्टी कार्यालय
हामीलाई त्यो सहजताको कारणले गर्दा हामी आएका हौँ। जहाँ गरे पनि हुन्छ, पार्टी केन्द्रीय कार्यालयमा गरे पनि हुन्छ, जहाँ गरे पनि हुन्छ।
होइन, कतिपय तपाईँहरूकै सभापतिहरूले के भन्दै हुनुहुन्छ भने पार्टीको जुन निर्णयलाई नमानेर होइन अलग्गै यसरी गुटगत भेला जस्तो भयो भन्ने पनि कुरा उठाइरहनु
मैले अघि पनि भने नि, केन्द्रीय के अरे महासमितिको बैठकको निर्णयलाई मान्ने कि नमान्ने त महत्त्वपूर्ण कुरा हाम्रो यति मात्रै हो।
यो कुरालाई चाहिँ महाधिवेशनसम्म पनि लाग्न सकिन्छ नि भन्ने पनि छ नि एउटा कुरा।
हामीले हाम्रो कुरा के हो भन्दाखेरि यदि 23 गतेको बैठकबाट यसलाई पुनर्विचार गरिएन भने, यसलाई संशोधन परिमार्जन गरिएन भने हामी 14 महाधिवेशनसम्म यो मुद्दालाई बोकेर हामी जान्छौँ। यसलाई यही मुद्दा लिएर हामी 14 महाधिवेशनमा सहभागी हुन्छौँ।
तपाईँ विशेष महाधिवेशन बनाउने।
त्यो पनि एउटा विकल्पमा हामीले लिएका छौँ। तर अब अहिले हामी विशेष महाधिवेशनको कुरा गरेको पनि छैनौँ, त्यतातिर हामी जान पनि चाहँदैनौँ। तर अब यो विषयलाई सम्बोधन हुँदैन भने त्यो पनि विकल्पको रूपमा हामीले त्यसलाई लिएका छौँ। विशेष महाधिवेशनलाई एउटा विकल्पको रूपमा हामीले लिएका छौँ।
नेतृत्व ठिक भयो भने कार्यकर्ताहरू ठिक हुन्छन् अनि कार्यकर्ता ठिकसँग चल्न थालिदियो भनेदेखि नागरिकहरू पनि अनुशासित हुन्छन्। दलीय व्यवस्था व्यवस्थित हुने कारण यो हो। तर यहाँ सबैभन्दा बढी अव्यवस्थित नेतृत्व छ। नेतृत्वभन्दा बढी उच्छृङ्खल कार्यकर्ता बन्छन् अनि कार्यकर्ताले नागरिकलाई अनुशासित बन्न निर्देशन गर्ने हैसियत पनि राख्दैनन् र अराजकता हाबी भइराखेको छ। कुनै पनि कुरा व्यवस्थित रूपमा विधि र विधान अनुरूप कानुनको शासन चल्न सकिरहेको छैन। यो एउटा हाम्रो राजनीतिक व्यवस्थामाथिकै विडम्बना बनिरहेको छ। लोकतन्त्र भनेको सुशासन, पारदर्शिता र अनुशासनको एउटा समष्टि हो। त्यो समष्टिलाई लोकतन्त्रवादीहरूले नै अभ्यास गर्न नसक्दा समस्याहरू एकपछि अर्को थपिँदै गएका छन् र समस्याहरूलाई पनि स्वाभाविक रूपमा परिभाषित गर्ने र स्वाभाविक रूपमा स्वीकार्ने एउटा हाम्रो अभ्यास बसिराखेको छ। नेपाली काङ्ग्रेस लोकतन्त्रवादीहरूको मसिया ठान्छ आफूलाई र लोकतन्त्र अरू सबैलाई आफैले सिकाएको भनेर घोषणा पनि गर्छ। तर आन्तरिक लोकतन्त्रको अभ्यास उसले गर्न नसक्दा उसकै नेतृत्वमाथि कैयन प्रश्नहरू छन्। त्यसैले उसको जुन प्रकारको नैतिक ओझ हुनुपर्ने हो त्यो पनि बन्न सकेको छैन। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसलाई व्यवस्थित गर्नका लागि के गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूमध्येकी एकमात्र महिला सभापति किरण कोइरालासँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
मात्रै छलफल भयो। एउटा चाहिँ स्वतः प्रतिनिधि क्षेत्र प्रतिनिधि चाहिँ खारिज गर्ने र चाहिँ रिपिट गरेर जुन समानुपातिक ल्याइरहेछ नि, एउटै व्यक्ति बार बार आइरहेछ, सबैले अवसर पाउनुपर्छ, सबैले पार्टीमा योगदान गरिरहेछ, त्यस कारण सबैले एकचोटि मात्रै एकजना दियो भने सबैले अवसर पाउँछ भनेर मात्रै हाम्रो एजेन्डा दुईवटा मात्रै।
जस्तो अब पार्टी केन्द्रीय कार्य समितिले चाहिँ तपाईँहरूले भनेको मागलाई नटेरिरहेको अवस्था छ, अझै पनि केन्द्रीय कार्य समितिले मानेन भने तपाईँहरूको आगामी रणनीति चाहिँ के हुन्छ?
हाम्रो आगामी रणनीति त अहिले 23 गते, यो अहिलेको जुन 23 गते फेरि मिटिङ बस्दैछ, आज 21 गते हो। आज 21 गते 20 र 21 हामीले डिसाइड गऱ्यौँ र सबै साथीभाइको सहमतिमा हामीले चाहिँ आज दिँदैछौँ, डिसाइड गरेका छन्, दिँदैछौँ। के गरी मान्नु भएन भने हाम्रो धेरै विकल्पहरू छन्, त्यो विकल्पमा हामी जान्छौँ। जस्तो महाधिवेशनको साइन क्याम्पेन गर्छौँ, अनि महासमितिको पनि गर्छौँ, विशेष महाधिवेशन हुन्छ, धेरै किसिमका रणनीतिहरू छन्, त्यो रणनीतिको थ्रु हामी जान्छौँ।
तपाईँको सुझाव चाहिँ के छ पार्टीको मुख्यतया शीर्ष नेतृत्वलाई?
शीर्ष नेतृत्व त मैले के हामीले चाहिँ नि यसमा जस्तो अहिले मैले के सुन्दैछु भने धेरै यो चाहिँ नि हाम्रो जुन सभापतिहरू जुन छ नि, यो सभापति जे डिसाइड गर्दैछ यो गुटगत हिसाबले गरेको छ, त्यो होइन। यसमा सम्पूर्ण नेपाली काङ्ग्रेसमा जो लागिरहेका छन् उनीहरूले चाहिँ नि बुथैदेखि आउने त यो त नराम्रो कुरा पनि होइन, यसले सङ्गठनलाई पनि मद्दत पुर्याउँछ। अहिले त के छ भने शीर्ष कोही पनि व्यक्तिहरू तल जाँदै जाँदैनन्, उनलाई तलको समस्यै थाहा हुँदैन। त्यसकारण सबैलाई एउटै कानुन लगाइदियो भने सजिलो होला, सबैजना बुथबाट आउने अनि चाहिँ नि सबैलाई अवसर दिने समानुपातिक गर्दा हामीले यसमा चाहिँ गुट उपगुट पनि छैन, यसमा कुनै हाम्रो चाहिँ पार्टी विभाजन पनि छैन। हाम्रो 77 जिल्लाका सभापतिहरू यसमा एकमत हुनुहुन्छ। त्यसकारण चाहिँ नि उहाँले यो पार्टीको डिसिजनलाई त मान्नुपर्छ।
जस्तो 77 जिल्लाका सभापतिहरू एकमत हुँदा हुँदै पनि किन यहाँ सहभागी हुन नसक्नुभयो?
यस्तो छ नि, अब सबैजना सहभागी हुन, अब जस्तो आज मलाई कति माया लाग्यो मेरो सभापतिको, हिजो 13 दिनको काम सिधा आज आउँदै हुनुहुन्छ। गुल्मीको भुवन सेजी बिचरा दुलैलाई चाहिँ नि उहाँ अस्पतालमा पुऱ्याएर आफू यहाँ हाजिर हुनुहुन्छ। अब यो राजनीति गर्ने उनको परिवार हुन्छ, लाइफ हुन्छ, बच्चा हुन्छ, त्यो पनि
होइन, कतिपयको आशंका यो छ कि जस्तो सभापति पक्षधर सभापतिहरू चाहिँ भेला नभएको हो कि भन्ने छ नि त्यसलाई।
होइन होइन होइन, त्यो सबैजनाले चाहिँ सबजनाको समर्थन हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब यो निरन्तर भयो, जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म निरन्तर जाने भएको हुनाले कहिले कहिले कोही आउनु नसके पनि उनको फोनद्वारा समर्थन आइरहेको छ।
77 जिल्लाका सभापतिहरूको समर्थन छ, तर केही काम विशेषले नआउनु भएको भनेर बाँके सभापति किरण कोइरालाले बताइराख्नु भएको थियो। तर केही त्यस्ता सभापतिहरू पनि छन् जसले यो भेला नै आवश्यक छैन, हामीले एजेन्डा महासमितिमा राख्यौँ, त्यो कुरा पार्टीले स्वीकार गरेन, अब 14औं महाधिवेशनमा राख्नुपर्छ भनेर भेला नगरेर सभापतिलाई सहयोग गर्ने सभापतिहरूको पनि कमी छैन। उनीहरू पनि केही सङ्ख्यामा छन्, धेरै सानो सङ्ख्या भए पनि उनीहरूले आफ्नो उपस्थिति त्यतातर्फबाट देखाइराखेको अवस्था छ। नेपाली काङ्ग्रेसमा कहिल्यै पनि प्रतिपक्ष विहीन अवस्था त रहँदैन, उसमा नेतृत्वका विषयमा प्रश्न उठाउने समूह जहिले पनि खडा भएको हुन्छ, किनभने त्यहाँ चुनाव लड्ने र चुनावमा विजेता र उपविजेता भएर नै परिणाम खोज्ने अभ्यास चल्दै आएको छ र हार्ने पक्षले पार्टीभित्रको प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि सिद्धान्तकै रूपमा उनीहरूले स्वीकार गरिरहेको अवस्था छ। तर त्यसरी स्वीकार गर्दै गर्दा के यही हो त अनुशासन? पार्टी सभापतिहरूले केन्द्रीय नेतृत्वलाई महासमितिको निर्णय कार्यान्वयन गर भन्नुपर्ने अनि पार्टी सभापतिले फेरि हामी कार्यान्वयन गर्दैनौँ के हुन्छ भनेर प्रश्न उठाउने यस्तो खालको भनाभनको अवस्था पनि देखिएको छ। किनभने यदि हाम्रो निर्देशन, हाम्रो निर्णयलाई स्वीकार नगर्ने हो भने र महासमितिको निर्देशनलाई पालना नगर्ने हो भनेदेखि विशेष महाधिवेशनमा जानुपर्ने हुन्छ भनेर जिल्ला सभापतिहरूले चेतावनी दिइरहँदा पार्टी सभापति शेरबहादुर देउवा भने कहिले दाङ कहिले विराटनगर पुगेर विशेष महाधिवेशन बोलाएर देखाउन भनेर चुनौती गरिराख्नु भएको छ। त्यसैले पनि काङ्ग्रेसभित्रको विवाद यो सैद्धान्तिक विवाद नभएर अब प्रतिष्ठाको विषय बनिसकेको हो कि भनेर पनि शङ्का गर्ने ठाउँ छ। यसै क्रममा हामीले नेपाली काङ्ग्रेस काठमाडौँका सभापति सबुज बानियालाई पनि किन यति धेरै विवाद भइरहेको छ र अहिले बैठक गरेर गर्न खोजेको चाहिँ के हो भनेर सोधेका छौँ। उहाँको भनाइ अब यहाँ प्रस्तुत गर्दैछु।
भन्दा नि यो नितान्त बैठक हो हैन, यो 77 जिल्ला सभापतिहरूलाई बोलाएर गरेको बैठक हो। हुन त 77 जिल्लाको सभापतिहरू उपस्थित हुनु भएन। उपस्थितिको सङ्ख्या यहाँ उपस्थिति जनाउनु भएको 44 जना, 11 जनाले यसलाई चाहिँ आफ्नो म्यान्डेट दिनुभएको छ। हामी 55 जनामा सीमित भयौँ। दुर्भाग्य एउटा किनभने हामीले 70 जनालाई राखेका हौँ, तर तपाईँहरूकै सञ्चार माध्यमबाट यो गुटगतको भनेर कोही साथीभाइहरूले बोल्नु पनि भएको छ। यो गुटगतको होइन, यो गुटलाई प्रश्रय दिने किसिमले यो बैठक भएको होइन। नितान्त यो बैठकको मकसद र उद्देश्य भनेको पार्टीलाई सशक्त बनाएर यो साख गिर्दो पार्टीलाई हिजोको अवस्थामा कसरी हामी पुर्याउन सक्छौँ। हाम्रो त्यत्रा इतिहास बोकेका नेताहरूले नेतृत्व गरेको पार्टी, यत्रो आन्दोलनमा सरिक भएर निर्णय लिन अगाडि पुग्न सक्ने पार्टी, आज सम्पूर्ण कुरा देशलाई निकासा दिँदै देशका परेका समस्याहरूलाई सम्बोधन गर्ने र बोक्न सक्ने पार्टी र आफै निर्वाचनमा जाँदा हाम्रो परिस्थिति देखियो नि स्पष्ट। त्यसकारण कुन कुन तहका जिम्मेवारी लिएका साथीभाइहरूको कति कति हर्षाउनु पर्छ, आदरणीय नेताहरूको कति कमी कमजोरी पर्यो, हाम्रा कति कमजोरी रहे, अब हामीले के गर्नुपर्छ भन्नका लागि यो मिटिङ बैठक राखेको हो। तर राख्दै जाँदा कुरा त्यो एउटा कुरा सोच र त्यो संवेदनशील कुरा थियो, तर अर्को कुरा अहिले चर्चामा आएका र बजारमा चाहिँ आएका कुराहरूमा यो केन्द्रीय कार्य समितिको निर्णयले महासमितिको बैठक पश्चात विविध कुराहरू जन्माएका छन्। त्यो जन्माएका कुराहरू जुन भएका कुराहरू गर्नुपर्ने कुराहरूमा चाहिँ केन्द्रीय कार्य समितिले त्यो कुरालाई चाहिँ अलिकता नगर्दा, अनुमोदन नगरिदिँदा, निर्णयमा नपुर्याउँदाखेरि, त्यसलाई पन्छाउँदाखेरि अलिकता केही कुरा त हामीमा पनि खेद भएको छ। जुन कुरा हामीले चाहिँ तमाम आदरणीय महासमितिको प्रतिनिधिहरूले र हामी जिल्ला सभापतिहरूले पटक पटकको सिरिज वाइज मिटिङमा बसेर यो सङ्गठनलाई समृद्ध बनाउनलाई, सशक्त बनाउनको लागि हामीले चाहिँ निचोडमा निकालेर पटक पटक हामीले आदरणीय नेताहरूलाई त्यो कुराहरूको जानकारी गराएका छौँ। हामीले त्यो कुराहरू उहाँसँग राखेका छौँ। राख्दै जाँदा उहाँहरूसँग भेट्दा जहिले पनि हुन्छ तपाईँहरू कुरालाई सम्बोधन हुन्छ भने, तर गरेको बेला नगर्दाखेरि ती कुराहरू अलिकता चाहिँ बुझाइ र गराइमा विभिन्न साथीहरूले आफूले प्रस्तुति गर्ने कुरामा केही आयो होलान्। तर यो नितान्त रूपमा चाहिँ यसको चाहिँ मकसद, यो बैठकको मकसद यो पार्टीलाई सशक्त बनाएर यो नेताहरूले जुन नेतृत्व गरेकोलाई स्थापित गरेर जुन नेताहरूले चाहिँ आफूले गर्नुपर्ने कार्यप्रति इमान्दारितापूर्वक भएन कि भन्ने सोचका आधारमा चाहिँ त्यो छलफलको लागि बसेको मिटिङ।
कतिवटा बुँदामा चाहिँ तपाईँहरूले निर्णय गर्नुभएको छ?
अहिले हामीले विशेष गरी हामीले उठाएर आएको चाहिँ महासमितिको बैठक, त्योभन्दा पहिला सभापतिहरूको पटक पटक मिटिङ बस्दा यो 12वटै क्षेत्रगत रूपमा चाहिँ एउटा हाम्रो महामन्त्रीले चाहिँ यो विधान मस्यौदा समितिको संयोजक भएर जाँदाखेरिको पूर्णबहादुर दाईको महामन्त्रीज्यूको समितिले चाहिँ जुन ल्याएको सुझावको आधारमा सबै कुरामा छलफल गर्दा हामी दुईवटा बुँदामा चाहिँ अडिग भएका थियौँ। एउटा पार्टीमा पनि स्वत चाहिँ प्रतिनिधित्व हुने कुरा, महासमिति हुने कुरा, त्यसलाई चाहिँ बदर गरेर एउटा कार्यकर्ताको तहगतबाट चाहिँ तल्लो तहबाट नै प्रतिनिधित्व भएर आउनुपर्छ, अधिवेशनमा क्रमबद्ध तरिकाले सबै ठाउँमा भाग लिनुपर्छ। र अर्को कुरा एउटा समानुपातिक र एउटा आरक्षण कोटाबाट चाहिँ एउटा प्रतिनिधित्व गर्ने कुरामा एक पटकभन्दा दुई पटक नपाउनका लागि चाहिँ हुनुपर्छ भनेर हामीले त्यो दुईवटा कुरा राखेका थियौँ। त्यो दुईवटा कुरा त्यो समग्र महासमितिको बैठकबाट अनुमोदन गरेर नेताहरूले यो निर्णय हुन्छ भन्नुभयो र हामीलाई भेट्दाखेरि पनि हुन्छ भन्नुभयो। तर केन्द्रीय कार्य समितिको उसमा आएर चाहिँ एउटा विडम्बनाको कुरा किन पार्टीको विधान जस्तो कुरा अल्पमत र बहुमत भनेर नोट अफ डिसिजन लेखेर चाहिँ पास गर्ने काम गरियो, जुन एउटा समितिहरूभन्दा सर्वसम्मत, एउटा पार्टी जसलाई जीवन्त रहन्छ, निरन्तर रहन्छ, पार्टीको एउटा दस्तावेज जस्तो कुराहरू बनाउँदाखेरि चाहिँ बहुमत र अल्पमत चाहिँ त्यो नै हाम्रो चिन्ताको कुरा हो कि त्यसलाई किन सहमत गर्न सक्नु भएन? पटक पटक बसेर छलफल गरेर एक आपसमा चाहिँ त्यसमा कसरी जाने भनेर वास्तविक रूपमा चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ सर्वस्व स्वीकार गरी सहमतिमा जानु पर्थ्यो। त्यो नभएर नि सभापतिहरूको चिन्ता हो। यसले चाहिँ विग्रह जन्माउला, यसले अप्ठ्यारो परिस्थिति सिर्जना बनाउला।
जस्तो आफ्नो निर्णय त्यो लागू गराउनको लागि तपाईँहरूको आगामी रणनीति के हुन्छ?
अनि निर्णय लागू गराउने भन्ने कुरा छैन। हाम्रो निर्णय गर्ने केन्द्रीय कार्य समिति हो, निर्णय गर्ने अग्रज नेताहरूले हो। त्यो निर्णय गर्नुपर्छ र यहाँको वास्तविक अवस्था जुन धरातलमा हामीले जिम्मेवारी निर्वाह गरेका छौँ नि, त्यहाँ परेका समस्या र अप्ठ्यारो त्यसलाई चाहिँ भोलि अङ्गीकार गरेर चाहिँ सहज रूपमा चाहिँ हामीले त्यो सङ्गठन अर्गनाइजेसन चलाउनलाई पर्नुपर्ने एउटा विधि निधि विधान सम्मत कुराहरू चाहिँ उहाँहरूलाई यो गर्नुपर्छ भनेर हामीले सुझाव चाहिँ दिने हो, निर्णय उहाँले गर्ने हो। र यो कुरा भएन भने उहाँलाई पनि थाहा छ, जसरी हामी अहिले चुनावमा चाहिँ पराजित भयौँ, जसरी हाम्रो साख गिर्दैछ, आज त्यस्तो भएको मान्छे तल जान्छ, भोलिको परिस्थिति के होला, यो कुरा उहाँहरू सचेत हुनुहुन्छ। हामीले अरू जहाँसम्म लासम्मलाई यो पटक पटक हामीले के भनेर तपाईँहरूले विशेष महाधिवेशन नेतृत्वको खिलाफमा नेतृत्व परिजन नेताका मान सम्मानका कुरा भने किन हामी एउटा आदर्श एउटा पार्टीको आदर्श कार्यकर्ता भएको हुनाले हामी नेताहरूलाई सम्मान गर्छौँ।
नेताहरूको उप चाहिँ त्यो कुनै पनि त्यस्ता कलङ्कित र त्यस्ता किसिमका दोष भएका कुराहरू चाहिँ हामीबाट हुँदैन।
यो बाहेक कुन कुन निर्णय गर्नुभयो तपाईँहरूले?
होइन, हामीले आज त नितान्त एउटा त्यो कुराहरूलाई सम्बोधन हुनुपर्छ। अर्को भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू जुन अवरुद्धमा रहेका ती सम्पूर्णहरू चाहिँ एउटा परिचालित गर्नको लागि सङ्गठनलाई सशक्त रूपमा अगाडि बढाउनको लागि ती कुराहरूको अधिवेशन मार्फत जानु पर्यो। र अर्को जुन संविधानले प्रदत्त गरेको स्थानीय तहदेखि लिएर प्रदेश संरचनाहरू बनेको ठाउँ त्यो संरचनागत चाहिँ पार्टीका पनि संरचनाहरू एउटा अधिवेशन र निर्वाचन मार्फत चाहिँ तुरुन्त पूर्ति गर्नु पर्यो भन्ने छ। र अर्को एउटा बारा र पर्साको चाहिँ यो जुन अहिले दैविक प्रकोप परेका छन् त्यसलाई एउटा राहत र त्यसको प्रति संवेदनशील भएर चाहिँ त्यसका प्रति चाहिँ आफ्नो सहानुभूति र त्यसमै आफू आबद्धता भएर त्यसमा सहयोग सद्भाव राख्ने चाहिँ एउटा पार्टी सभापतिले निर्णय गरेको छ। अर्को चाहिँ राज्य आतङ्कवाद सरकारमा अहिले दुई तिहाईको दममा भएर एउटा कम्युनिस्ट चाहिँ शैलीमा चाहिँ राज्यलाई चाहिँ एउटा दमन प्रवृत्तिमा चाहिँ सञ्चालन गर्ने, भ्रष्टाचार मुक्त चाहिँ भ्रष्टाचार भएर चाहिँ कार्य सञ्चालन गर्ने कुरामा त्यसलाई चाहिँ राष्ट्रिय रूपमा चाहिँ विरोधका कार्यक्रम ल्याएर अगाडि बढ्नको लागि आदरणीय केन्द्रीय कार्य समितिलाई आग्रह गर्ने पनि निर्णय गरेको। पुनः चाहिँ हेरिदिएर चाहिँ उहाँहरूले चाहिँ यो कुरामा सम्बोधन गरिदिनु भयो भने राम्रो हुन्छ भनेर हाम्रो आग्रह।
यदि हेरिदिनु भएन भने के हुन्छ आगामी?
होइन, हेरिदिनु भएन भने त अब त्यसको विकल्प जहाँसम्म लाग्छ हामीलाई हेरिदिनुहुन्छ, किनभने उहाँहरू यो कुरामा उहाँहरू पनि सचेत हुनुहुन्छ। उहाँहरू कुन परिस्थिति कुन वस्तु निर्णय गर्नुभयो उहाँहरूका कुरा हुन्, त्यहाँ कुनै त्यस्तो परिस्थिति आइपऱ्यो होला, तर उहाँहरूले हेर्नुहुन्छ भने त हेरिदिनु भएन। अहिले हामी बस्दा बस्दै यहाँ गयो भने के गर्ने भन्ने कुरा विकल्पका सोचहरू चाहिँ त्यो सबै अहिले नै त्यसको चाहिँ स्ट्राटेजिकल्ली नै बनाउँदै त्यो जाने भनेर यहाँ त सुन्नुहोस् न, तपाईँलाई भनेको विपक्षी दलसँग र प्रतिपक्षसँग लड्नका लागि त्यो स्ट्राटेजिकली चाहिँ फर्स्ट सेकेन्ड थर्ड कसरी जाने भनेर गइन्छ।
बनाइसक्नु भएको छैन उसले, होइन? कतिपयले चाहिँ।
यो आफ्नो पार्टीभित्र आग्रह अनुरोध गर्नुपर्छ, आदर्श र आदरभावले गर्नुपर्छ। त्यसलाई स्ट्राटेजिकली गरेर भोलिका दिनसम्म आजबाट यो यो भनेर चाहिँ त्यस्तो हाम्रो सोच छैन। तर यसले पार्टीलाई सशक्त गराउनका लागि हामी जस्तो तमाम कार्यकर्तादेखि लिएर यो नेतृत्व बन्ने मान्छेहरूले धेरै विकल्पहरूको सोच राखेका छन्। यो कुरामा नेतृत्व तहहरूलाई पनि सचेत हुनुहुन्छ, उहाँहरूलाई जानकारी छ।
काङ्ग्रेसभित्र काङ्ग्रेसको नेतृत्वका विषयमा सभापतिहरू, जिल्ला सभापतिहरूले टिप्पणी गरिरहेका छन् कि काङ्ग्रेसको नेतृत्व सामान्यभन्दा सामान्य पार्टीका विभाग समिति बनाउने विषयमा सर्वसम्मति खोज्छ, तर विधानका विषयमा, दस्तावेजका विषयमा निर्णय गर्दाखेरि बहुमतका आधारमा निर्णय गर्छ र नोट अफ डिसेन्ट पनि लेखेर जान्छ। त्यसैबाट काङ्ग्रेसको नेतृत्व लोकतान्त्रिक विधिलाई पछ्याउन चाहँदैन र त्यसको वैधानिकता आम कार्यकर्ता सामु राख्न चाहँदैन भनेर पनि पुष्टि हुन्छ भनेर आरोप लगाइरहेका छन्। तथ्यले पनि त्यस्तै देखिन्छ कि विधानका विषयमा नोट अफ डिसेन्ट लेखेर निर्णय गरिएको छ। भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको विधानकै विषयमा पनि त्यसै गरी नोट अफ डिसेन्ट सहित विधान पारित गरिएको छ, तर अनुशासन समिति र निर्वाचन समिति ल्याउँदाखेरि केन्द्रीय कार्य समितिको बैठक डाकेर पनि पटक पटक स्थगित गरेर सर्वसम्मति जुटेपछि मात्रै केन्द्रीय समितिबाट निर्णय भएका छन्। यसैबाट कुन कुरालाई कति महत्त्व दिने भन्ने विषयमा काङ्ग्रेसको नेतृत्व सचेत नभएको हो कि भनेर पनि देखिन्छ। काङ्ग्रेसभित्रको अहिलेको विवादलाई व्यवस्थापन कसरी गर्ने त, अब अगाडि कसरी जाने भनेर नेपाली काङ्ग्रेस प्युठानका सभापति अमर भण्डारीसँग पनि कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अब यहाँ प्रस्तुत गर्दैछु।
हुनाले हाम्रो दुईवटा एजेन्डा छ। जुन के छ भने एउटा त केन्द्रीय सदस्यहरू महाधिवेशनमा प्रतिनिधि लड्न नपर्ने, अहिले चाहिँ पछिल्लो समय जिल्ला सभापतिलाई गाउँबाट आउन नपर्ने, सांसदका उम्मेदवारहरू गाउँबाट आउन नपर्ने यो खालको थियो। स्वत प्रतिनिधि हुने कुरा चाहिँ रोकिनुपर्छ। यो आम जनमानसमा मन नपरेको कुरा छ। यो काङ्ग्रेसका कार्यकर्ता र काङ्ग्रेसका भोटरहरूले पनि मन पराएका छैनन्। त्यो गर्न नहुने निर्णय गरेका छौँ। अर्को कुरा चाहिँ के छ भने यो आरक्षित कोटामा रहनेहरू सधैँ एउटै मान्छे बाँचुन्जेल आरक्षित कोटामा रह्यो भने अर्को नयाँ मान्छे फेरि राजनीतिमा आउने जाँगर गर्दैन। अर्को मान्छेलाई राजनीतिमा आउने जाँगर गर्नको लागि पनि त्यो आलो पालो गर्नुपर्छ। महिलाहरूले पनि छोडिदिनुपर्छ, दलितले छोडिदिनुपर्छ, आदिवासी जनजातिले छोडिदिनुपर्छ र त्यो समुदायमा त्यो क्लस्टरमा फेरि अर्को मान्छे अरू नेता कार्यकर्ताहरू उत्पादन गर्न सकिन्छ। त्यसले पार्टीलाई बलियो गराउँछ, पार्टीलाई जीवन्त राख्छ भन्ने कुरा थियो। हामी त्यही खालको निर्णय गरेका छौँ।
नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले अहिले उठाएको प्रश्नले ठ्याक्कै वैज्ञानिक रूपमा उनीहरूले भने जस्तै एकपटक आरक्षणमा आएको व्यक्ति अर्को पटक दोहोऱ्याउनै नपाइने भन्दा केही महत्त्वपूर्ण व्यक्तिहरू पनि छुट्न सक्लान्। तर नेपाली काङ्ग्रेसभित्रको अभ्यास हेरियो भनेदेखि दलित कोटामा जाने व्यक्ति पनि पटक पटक एउटै दोहोरिने अनि जनजाति कोटामा जाने व्यक्ति पनि पटक पटक दोहोरिने अनि महिलाका नाममा पनि एउटा शक्तिशाली व्यक्ति नै पटक पटक दोहोरिने जुन प्रवृत्ति देखिएको छ, त्यसैले पनि काङ्ग्रेसभित्र यो बहस आएको हो। यो बहसलाई व्यवस्थापन गर्नका लागि काङ्ग्रेसमा राम्रोसँग छलफल गर्ने र एउटा व्यक्तिलाई कुन कुन अवस्थामा दिन सकिने, उसको अपरिहार्यता कस्ता कस्ता ठाउँमा हुन्छ भन्ने जस्ता विषयमा मापदण्ड बनाउने र त्यो मापदण्डलाई विवेकपूर्ण तरिकाले प्रयोग गर्ने नेतृत्व भयो भने मात्रै यो विषयको समाधान हुन सक्छ। होइन भने सभापतिले भनेको जस्तो गर्दा पनि केही समस्याहरू आउन सक्छन्। अहिले त धेरै समस्याहरू छन्, त्यस कारणले गर्दाखेरि पनि विमति र असन्तुष्टि यसरी विस्फोट भएर बाहिर आउन थालिसकेको अवस्था छ। यस्तो असन्तुष्टिका कारणहरू चाहिँ के के हुन् त भनेर हामीले नेपाली काङ्ग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीसँग पनि कुराकानी गरेका छौँ। उहाँको भनाइ अब यहाँ राख्दैछौँ।
हाम्रो हिजो र आज गर्दा जिल्ला सभापतिज्यूहरू आउने र जाने, हिजो आउनुभयो धेरै सभापतिहरू हिजो पनि जानुभयो, आज 10-11 जना सभापति थपिनुभयो। इन टोटल हामीसँग 54 जिल्ला सभापतिहरू उपस्थित हुनुभयो र घनीभूत रूपमा विशेष छलफल के भयो भने यो दुईटा एजेन्डा जो महासमितिले ग्रहण गरेको एजेन्डा हो, त्यो एजेन्डालाई केन्द्रीय समितिबाट लत्याउने काम भयो। यसलाई तत्काल केन्द्रीय समितिको 23 गते बस्ने केन्द्रीय समितिले सच्याओस्, नसच्याएदेखि हाम्रो वैशाख 21 गते 56 जिल्ला सभापतिहरूले विशेष महाधिवेशनको जुन आह्वान गरेका थियौँ त्यही अनुरूप हामी जानको लागि बाध्य हुनेछौँ। सकेसम्म हामी 21 गतेको केन्द्रीय समितिले सबै परिस्थितिलाई सच्याएर अघि बढ्नको लागि केन्द्र पार्टीलाई आग्रह गरेका छौँ, अनुग्रह गरेका छौँ। त्यसपछि पनि उहाँले यसलाई लत्याउने खोज्नुभयो भने हामीले वैशाख 21 गते 56 जिल्ला सभापतिहरूले विशेष महाधिवेशनको तयारी र हस्ताक्षर अभियान सुरु गर्ने भनेका थियौँ। त्यसलाई सार्थकता दिनको लागि बाध्य हुनुपर्ने परिस्थिति नआओस्, होइन भने हामी बाध्य हुनेछौँ भन्ने छ। होइन, अब मलाई लाग्दैन त्यस्तो पार्टीको आदरणीय सभापतिज्यूले एकैचोटि अनुशासनको कारवाही, अब पार्टीका जिल्ला सभापतिहरूले अहिले उठाएको इस्यु सरकारको एकदलीय अधिनायकवाद, सर्वसत्तावाद, निरङ्कुश प्रवृत्ति र मुलुकमा देखिएको ठुलो भ्रष्टाचारको दबदबा छ, यसका विरुद्धमा मेची महाकाली अभियान सुरु गरोस् पार्टीले, हामीले पार्टीलाई अनुरोध गरेका छौँ। पर्सा 12 पर्सामा भएको दैवी प्रकोपबाट जो क्षति भयो, धनजनको क्षति भयो, त्योप्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति श्रद्धा सुमन व्यक्त गरेका छौँ र त्यहाँ देशभरिका सभापतिले एकबद्धता जनाएर सहयोग गर्ने पनि भनेका छौँ। अब यो विषय हामीले त्यस्तो पार्टीको अहितमा, पार्टीको सङ्गठन नै भत्ताभुङ्ग गर्ने, सङ्गठनलाई बिगार्ने नियतले कुनै पनि यहाँ सभापतिज्यूहरूले त्यस्ता अभिव्यक्ति पनि दिनुभएको छैन। हामी त्यो पक्षमा पनि छैनौँ। हामी पार्टीलाई जसरी हुन्छ एक ढिक्का बनाएर अगाडि बढाउने, पार्टीलाई सुदृढीकरण गर्ने, शुद्धिकरण गर्ने, अनुशासित भएर अनुशासनको दायराभित्रै बसेर, पार्टीको विधानैभित्र बसेर हामी आन्तरिक जिल्ला।
काङ्ग्रेसका सभापतिहरू, जिल्ला सभापतिहरू भनिराखेका छन् सरकारका नराम्रा कामका विरुद्ध लड्नुपर्ने, आफ्नै नेतृत्व विरुद्ध लड्नु पर्यो, छिटो नेतृत्वले सरकार विरुद्धका, सरकारका नराम्रा काम विरुद्धका अभियान सुरु गरोस् भनेर पनि उनीहरू दबाब दिइरहेका छन्। यस्तो अवस्थामा अब अगाडि कसरी जाने भनेर हामीले लमजुङका सभापति भेषबहादुर पौडेलसँग पनि कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अब प्रस्तुत गर्दैछौँ।
तपाईँहरू यो कुन उद्देश्य लिएर यो 2 दिनको भेला गर्नुभएको?
धन्यवाद। यो के छ भने हाम्रो यो महासमितिको बैठकमा उठेका एजेन्डाहरू र महासमितिमा प्रतिबद्धता आएका कुराहरूलाई यो केन्द्रीय कार्य समितिमा अलिकति तोडमोड भएको हुनाले जस्ताको तस्तै होस् भनेर हामीले दबाबको लागि यो भेला आयोजना गरेका हौँ।
कति सदस्यहरू सहभागी हुनुभयो नि?
आज हाम्रो यहाँ 44 जनाको उपस्थिति छ र 11 जना साथीहरूको चाहिँ यहाँ सबैले लाउड स्पिकर लगाएर अनि हामी समर्थन गर्छौँ भन्नुभएको छ।
तपाईँहरूको निर्णय चाहिँ के भयो यो भेलाबाट?
यसमा चाहिँ अब स्वत के अरे महाधिवेशन पद चाहिँ खारेज होस्, सबैलाई वडाबाट आउनको लागि बाध्य हुने र अर्को चाहिँ तपाईँको समानुपातिक र आरक्षण कोटामा एकचोटिभन्दा नेक्स्ट टाइम चाहिँ उठ्न नपाउने, अर्कोचोटि अर्कोलाई अवसर दिनपर्ने। त्यस्तै अब अहिले बारा पर्साको विषयमा चाहिँ अब समसामयिक विषयमा हामीले दुःख व्यक्त गरेर सहयोगको लागि आह्वान गरेका छौँ। देशको बारेमा अब भ्रष्टाचार लगायतका र यो सरकारको अलिकति नराम्रो प्रविधिको विरुद्धमा पनि हामीले गरेका छौँ भने अब पार्टीको पनि अब भातृ एवं शुभेच्छुक संस्थाहरूको पनि समयमै अधिवेशनहरू गरेर अगाडि बढ्न सक्यो भने सङ्गठनलाई स्मुथली अगाडि बढाउनको लागि सहयोग हुन्छ भन्ने कुराहरूको बारेमा छलफल भयो। होइन, यो दबाबको रूपमा हो, हामी यसलाई एजेन्डाको रूपमा अगाडि बढ्दै जान्छौँ। अहिले प्रेसर दिँदै जान्छौँ, भएन भने हाम्रो महाधिवेशन आउँदैछ, महासमिति छ, त्योसम्म पनि हाम्रो यो एजेन्डाको रूपमा रहिरहेको छ। अब प्राप्त गर्ने भन्ने कुराहरू त कहिलेकाहीँ आन्दोलनका कुराहरू त कहिले प्राप्त हुन्छ थाहा छैन, तर निरन्तरता हाम्रो एजेन्डा चाहिँ रहिरहेको छ।
सुझाव चाहिँ के छ तपाईँको?
यो छिटोभन्दा छिटो आम के अरे जुन कार्यकर्ताहरूले साथीहरूले जुन आवश्यकता ठान्नुभएको छ त्यो अनुसार अगाडि बढ्यो भने सबैलाई सहज परिस्थितिको सिर्जना हुन्छ र पार्टीले पनि एउटा गति पाउँछ भन्ने मलाई लागेको छ।
दुईटा कुराहरूलाई चाहिँ अलि चनाखो भएर हेरो सभापतिले भन्नुभयो, एउटा स्वतः प्रतिनिधि हुने कुरो, अर्को आरक्षण का नाममा एउटै व्यक्ति पटक पटक धेरै पटक चाहिँ फाइदा लिने अवसर प्राप्त गर्ने कुरोको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीलाई पनि जिल्लाले सुझाव दियो। जिल्लामा सुझाव लिँदा त्यसपछि त्यही सुझावको आधारमा हामीले चाहिँ त्यो एजेन्डा चाहिँ पेश गऱ्यौँ। हेटौँडा पार्टीको सभापतिको हेटौँडा भेलामा नि त्यही गऱ्यौँ, त्यसपछि गएर ककनीमा नि हामीले त्यही गऱ्यौँ र अहिले महासमितिमा नि त्यही कुरो उठेपछि एक किसिमले सहमति भएको परिस्थिति हो। त्यो सहमति भइसकेपछि फेरि कहीँ न कहीँ अब केन्द्रीय कार्य समितिको बैठकले यसलाई चाहिँ अलिक गौण रूपमा हेऱ्यो। अब यसपछि हाम्रो यो बेला अब के गर्ने भन्ने बारेमा चाहिँ त्यो हाम्रो एजेन्डाको बारेमा के गर्ने भन्ने बारेमा छलफल गर्ने यो बैठक हो। हामीले बैठक गरेका छौँ। यसलाई अहिले पनि हाम्रो मुद्दा यथावत छ, यो यसको अन्त्य होस् भन्ने हामीले चाहिरहेका छौँ। त्यो बाहेक 12 वर्षमा भएको त्यो त्यत्रो हावाहुरीको कारणले क्षति छ, सबै जिल्लाबाट त्यहाँ राहत पुर्याउने कुरो गरेका छौँ। भातृ सङ्घ संस्थालाई चलायमान बनाउनलाई अधिवेशन नभएको अधिवेशन गर्ने भनेका छौँ र अब कतिपय ठाउँमा यो अझै पनि संविधान अनुरूप संरचनाहरू भएका छैनन्, त्यहाँ निकायहरू छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने हो, हामी त्यसैमा लागेका छौँ।
तपाईँहरूले यो भेला त पार्टी अफिसमा पनि गर्न सक्नुहुन्थ्यो, किन होटेलमै गर्नुपर्ने?
एकदमै एकदमै सक्छौँ। अब त्यो विशेष गरेर हामीले के गर्ने गरेका छौँ भने कुनै जिल्लाले जिम्मा लिने कुरो गरेका छौँ। त्यसो भएपछि काठमाडौँ जिल्ला कार्य सभापतिज्यूले यसको जिम्मेवारी पाउनु भएको थियो। उहाँले पाउनु भएको जिम्मेवारी अन्तर्गत उहाँले यस ठाउँलाई चाहिँ रोज्नु भएको रहेछ। यसलाई अन्यथा लिन पर्ने अवस्था चाहिँ मैले मान्दिनँ, किन भन्दा पटक पटक हामीले विभिन्न ठाउँमा गर्दै आएका छौँ। यसलाई चाहिँ खास गरेर अब यहाँ सबै सभापतिहरू आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। केही साथीहरूको अनुपस्थिति चाहिँ भएको छ, तैपनि एजेन्डा मूल एजेन्डामा उहाँहरू सबै हो, हामीले त्यो मूल एजेन्डाबाट बाहिरिएका छैनौँ। यसले गुटको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। म आफू चाहिँ गुटरहित काङ्ग्रेसको अभियानमा लागेका मान्छे हो, म जिल्लामा पनि त्यही अभियानमा छु।
झन् सभापतिहरू गुटगततिर लायो भने पनि
होइन, एकदमै होइन। त्यो हेर्दा बाहिरबाट हेर्दा त्यस्तो देखिएको छ। यहाँ मैले अघि नै भने नि सबै सभापतिहरू आएर आफ्ना कुरा राखेर एउटा ठोस निष्कर्षमा पुग्नु पर्थ्यो। केही सभापतिजीहरू अब विशेष कारणले आउन सक्नु भएन होला, होइन। त्यसो भएपछि म आफ्नो कुरा त म भने नि, म गुटरहित काङ्ग्रेस नवलपरासीको अभियानमा लागेका मान्छे, अहिले पनि म त्यही अभियानमा छु। म यो गुट त्यो गुट होइन, काङ्ग्रेस गुटभित्रको मान्छे हुँ। त्यसैले भोलिको महाधिवेशनमा नेताहरूको अवस्था हेरेर, उहाँहरूले गर्ने क्रियाकलाप, उहाँहरूको भिजन, उहाँहरूले पार्टीलाई चलाउने परिस्थिति हेरेर अनि कसलाई सहयोग गर्ने भन्ने कुरो भोलि थाहा हुन्छ। आजैदेखि वंशानुगत गुट र उपगुटमा चाहिँ म छैन।
कतिपय सभापतिहरूको भनाइ यो छ कि।